हेलो गाइज, म खाइरहेको छु भएर होइन। अनि आज हामी चाहिँ कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिका वडा नम्बर 1 चौमालाका सम्पूर्ण युवाहरूको पिकनिक कार्यक्रम रहेको छ र जो जो पिकनिकमा हामी आएका छौँ सबको नामसहित परिचय म तपाईँहरूलाई देखाउँछु। Hello guys, new day new ब्लगमा यहाँहरूलाई स्वागत छ। हामी अहिले यतिखेर कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिका चुरे गाउँपालिका हो, कैलालीमै त हो त यो पढ्ने,
चुरे गाउँपालिका, कैलालीमा पढ्यो तर गौरीगङ्गामा पढेन।
कैलाली जिल्लाको चुरे गाउँपालिका वडा नम्बर 4 को यो कहाँ हो यो नाम? बाटेगढामा छौँ। बाटेगढामा हामी को छौँ भन्दाखेरिमा गौरीगङ्गा नगरपालिका वडा नम्बर 1, हामी सब वडा नम्बर 1 कै त हुने होइन, सब एकै छौँ। वडा नम्बर 1 का यो सारा युवाहरूको टोली आज पिकनिक यहाँ आएको छ। हाटखोली नै यहाँ बाटेगढा। मेरा दिमागमा अलि यो बाटेगढा नाम सेभ हुन अलि बाँकी छ क्या यार। हाम्रो यो युवा टोली आज पिकनिकमा छन्। ल युवा टोली एक एक गरी सबको यो भिडियोमा सबको परिचय त दिनु पऱ्यो नि त। ल नाम भन।
मेरो नाम मनिष बुढा, गौरीगङ्गा 1।
गौरीगङ्गा 1। ल नाम भन्नु त।
मेरो नाम मिलना ढुङ्गाना।
अलि ठुला स्वरले बोल्या भने त अघि पछि भने बोल्दा।
बाख्राको बाउ।
यता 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 यता। ल यता।
मेरो नाम भूपेश बुढा, म गौरीगङ्गा नगरपालिका।
हजुर यता आउनु त।
हरिश बुढा, गौरीगङ्गा नगरपालिका।
हतार नगर्नु नि त यार, यता आउनु पऱ्यो। युवा टोली।
मेरो नाम गोविन्द रावल,
गौरीगङ्गा 1। दादा ल हजुरको भन्नु त।
मेरो नाम फुलराम चौधरी।
हजुर गौरीगङ्गा 1। ल ल ल हजुरको भन्नु त।
नमस्कार।
नमस्कार।
धन्यवाद।
नाम त ल ल ल नाम भन्नु पऱ्यो।
रायल दा।
राउँदा होइन?
रायल दा भने।
अब मेरा को नै अब पर बाजुराकाले हेरेको गरेर आउनु त।
खगेन्द्र बुढा।
खगेन्द्र बुढा घर कहाँ हो?
सिन्याकोट।
हँ?
बाजुरा सिनेट गौरीगङ्गा नगरपालिका।
कोही? ल अब यसको पाला।
अङ्कित थापा।
अङ्कित थापा। अर्जुन।
चिन्ने उनीहरूलाई ठिकै छ, नचिन्ने उनीहरूलाई म अर्जुन रावल।
अर्जुन रावल, गौरीगङ्गा 1।
गौरीगङ्गा 1।
ल हाम्रो यो टोली आज अनि यो होटल पनि हाम्रो यो आफ्नै हो होइन? पसलका साउजी कहाँ गया? मामाको यार यी मामा हुन् होइन, यी एकदम लजाउँदा खाने ह्यान्डसम छन्। अलिकति यता आयो भनेपछि दाढी जुङ्गा मिलाएर आउँछन्। तपाईँको नाम ठेगाना सब भनिदिनु त।
ल मेरो नाम मदन नेपाली।
हजुर।
मेरो गौरीगङ्गा नगरपालिका 1 घर हो।
वडा नम्बर 1।
लठैया।
लठैया आज हामी कहाँ छौँ दाइ?
भन्न मिल्छ। आज हामी पिकनिक कार्यक्रममा
पिकनिक कहाँ आएका छौँ?
हाम्रो यो एकदमै चर्चित ठाउँ भन्नुपर्छ यो।
टुरिज्म एरिया
यो बाटेगढा।
बाटेगढा।
आज अब भाइहरूको रिक्वेस्ट
हाम्रो जो शनिबार विशेष कार्यक्रममा छौँ। धन्यवाद दाइ। तपाईँको पालो।
नमस्कार, मेरो गणेशमान बुढा, गौरीगङ्गा नगरपालिका वडा नम्बर पशुपति टोल।
वडा नम्बर 1 बास ल धन्यवाद।
धन्यवाद हजुर।
नमस्कार, मेरो नाम दिलीप बाउजी, चौमाला गौरीगङ्गा नगरपालिका।
आज हाम्रो गौरीगङ्गा नगरपालिका वडा नम्बर 1 का युवाहरूको चाहिँ भेटघाट कार्यक्रममा छौँ।
भेटघाट कार्यक्रममा
बास पिकनिकमा छौँ।
नेताहरूको हामी बालुवागढामा रमाइरहेका छौँ।
बालुवागढामा। बास नाम ठेगाना मात्र भन्नु यता ल।
नमस्कार, म फलाम ढिम्कानो।
ल ल ल यता नाम र ठेगाना भनिदियो सबको भनेको। ल यतैबाट सुरु गरौँ।
नमस्कार, म तेज चौमाला।
चौमाला वडा नम्बर कति घर?
वडा नम्बर 1।
1, सबै एकैका हुन् ल।
नमस्कार, म रिजन जोशी, चौमाला।
चौमाला। अब यिनको बाँकी।
नमस्कार, म हस्त साउ, चौमाला 1।
बास ल अब हाम्रो यो यहाँ हाम्रो दाउरा कलेक्सन भइरहेको छ बाख्रो बोल्नका लागि। यहीँ पोल्ने भनेको त। ल पोल्नु पोल्नु पर खोलातिर गयो भने है नि त।
अब यहाँ दाउरा यहीँ भयो,
कस्तो यहीँ बनाउने बनायो कि माथि जाने बनायो?
पोलेर माथि छिनकुट माथि हुन्छ।
ए ल ठिक छ त।
भुँडीहरू उता हुन्छ।
त्यसो भएपछि के छ त दोस्त, के छ? कहीँ लपसप पढाएको थियो कि यार, आज ब्रेकअप भइकन उता पनि रुँदै होला कोही यार। अँ ओह्रालामा आएको पनि बनाएको हे। पहिला यसलाई काट्नु हो, पछि जलाउनु हो त यार। ओहो ओहो।
13 जना भन्यो, कति पुग्यो? 16 18 जना पुग्यो।
ल हाम्रो यहाँ अब यो के भन्छ हाम्रो खसीलाई चाहिँ हामीले यहाँ काटेर खसीको जे होस् यता उद्घाटन भइरहेछ, हाम्रो धुने कार्यक्रम भइरहेछ। अहिले मासु खान लागिकन ले यार, खाली बेकारमा यार। कस्तो छ? राम्रो मिठो छ?
यो एकदम रावल नामका मान्छे अलिक गति लाउनु हुँदैन।
गोविन्द रावल नामका मान्छे साँच्ची गति लाउँदैन रहेछन्।
त्यहीँ त पनि खाने मात्र भन्दा
खाने र लाउने भन्दा बाहेक अरू केही कामै छैन।
धुन दियो, काट्न दियो अनि खाऊ न यार।
ल त्यसै गरी हाम्रा आदरणीय दाई पनि आइसक्नु भयो। ल मेरो दाई।
ओ को ढुङ्गाना सर हो? ए उतै हुनुहुन्छ।
सब यतै छन् दाई होइन?
ओ ल को को आउनु छ?
सिङ्गल सिङ्गल ह्याप्पी डे हाम्रो
ह्याप्पी डे हो आज। ल अनि
मोज गर्ने हो नि दाई आज त बाटेगडामा आज मोज गर्ने हो।
अनि
गौरीगङ्गा नगरपालिका वडा नम्बर 1 को भाले टोली।
भाले टोली गौरीगङ्गा नगरपालिका 1 को हामी ह्याप्पी टोली हो।
ह्याप्पी टोली भाले टोली। ल गाइजहरू होइन, हामीले बाख्रा काटेर पोलेर छिनकुट गरेर मासु यताउति माथि पाक्न लगाएर आएका छौँ यहाँ। अनि अब गर्मी भइसकेपछि एकदम नुहाउनका लागि भनेर हामीहरू यता छौँ। यो हामी गौरीगङ्गा नगरपालिका वडा नम्बर 1 को युवा टोली आज हामी यो बाटेगडामा चाहिँ अब शनिबार विशेष हाम्रो युवा टोली भेटघाट कार्यक्रम हो। ल मिलन राज ढुङ्गाना अब पसन्त त्यहाँ पानीमा जाऊ न यार, बिना हात तेरि माछा क्या खाँदा भ्या यार, माछाको डर मान्दा नि कहाँ होला, त करेन्ट लगाएपछि हुने थियो, मर्ने चाहिँ माछा टन्नै। हामी अहिले खोलामा छौँ गाइज, खोलामा नुहाउने कार्यक्रम भइरहेछ। म चाहिँ उतै घरदेखि नुहाए हो, डबल क्या नुहाउनु होइन। कसो चङ्स नुहाउ होइन, यो पानी भने एकदम मजाको छ, मुख चाहिँ धुनु पऱ्यो, गर्मी भयो अलिकति होइन। ओहो अब्रे अह ल मस्त। के बनाउनु लाग्नु भयो दाइ?
अब चुलो बनाएर नानी, मासु पकाउनु पर्यो।
चुलो मासु पकाउनु पर्यो। अहिले सानो हुँदैन भने दाइ त्यो?
चुलो
ठिकै होला के?
ठिकै होइन, सानो हुने त अहिले नबाले सक्छ। छिन्न दे, एकछिनमा भरक्क जाने हो नि।
आगै बाल्नको हतार छ यार यिनलाई यार।
आगो अहिले
साउजी भ्या एकदम हतार गर्न लाग्यो।
बाँसै बाँसो एकछिनमा सकिन्छ नि। सल्काइ राखौँ।
बाँसको फेरि फिल्का पनि पड्डाइन। दाइले चाहिँ यहाँ अब मासु पकाउनका लागि तेल हालिसक्नु भएको छ।
त्यो दुई आए पनि
मिठो बनाउनु होला फेरि अझ।
टिम कति बनाएको छौँ आएको छौँ सोझे हुन्छ अहिले
प्याज छ त्यतातिर ट्याक्क पारेर यता प्याज। जे होस् मासु मिठो बनाउनुहुन्छ नि दाइ।
अरे
मसला हाल्नु त भयो,
हजुर हजुर,
चलाउनु नि त दाइ।
आयो अब बेसार।
हालिहाल्ने बनायो।
अरे हालिहाल्यो। कलर आयो नि त।
कलर त आइगयो।
पैसा दिएर आएको छौँ, अझै बाँकी छ यही दारूको एक बोतल बियर मगाएको 400 रुपियाँ थियो, 300 दिए आएको, कति खाने ऊ ढाक्ने आउँछ घर।
अहिले त सब अब चिया बुँदा
टमाटर पछि हाल्ने।
हाल्नु हाल्नु त
यसका लागि मसला काट्न लगाउनु
यो
मासु बुझ्नु।
मिलाउनु पर्यो।
मासु ताना।
अब यो हाम्रो टोली यहाँ आइसकेपछि एकदम अब आज हाम्रो जे होस् हामी सबै भेटघाट कार्यक्रम एकदम आज शनिबारको पनि दिन, सबैको छुट्टी। हाम्रो यो गौरीगङ्गा एकका युवाहरूको टिम चाहिँ आज बाटेगडामा बाख्रो खानका लागि आएका छौँ हामी। ल जाउँ त, कहाँ जाने?
अँध्यारो अँध्यारो कि त
ल हाम्रा युवा टोलीको यहाँ फोटो सेसन पनि भइसक्यो। ल अब हिँडौँ त, गइजाउँ, म भिडियो बनाउँछु होइन, अरू काम गर।
खै बाटो कहाँ के?
ए अनि क्यामेरा अनि उ त्यो 1.5 लाखको फोन चलाइकन नजाने नकिन्नु हो त।
हेर यिनले खतम पार्यो अब एक फोटा कति लगाएर
भिडियो कतिले बनाएर राख्छु नि त म। ल जाउँ जाउँ दाइ, हिँड्नु नि त।
लिएर लैजाउँ न यो
यो कुन छोड्न यो
त्यही त, यो पनि लैजाउँ।
छोड्नु पर्यो। कडाइ पनि लैजानु पर्यो त।
कडाइ पनि लिनु पऱ्यो नि त। परे फालिदिँदो छ बाख्रो।
हो मासु छिन्ने चाहियो एउटा मासु।
मासु छिन्ने अचानु
कचमरी बनाउन पनि लैजाऊ यो ल्याउ के अटोमा जाउँ।
ल अब हामी यहाँबाट तल खोला जाँदैछु गाइज होइन। हाम्रो यो टोली
बाटेगढाको
बाटेगडा आज शनिबार विशेष कार्यक्रम यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 1 का युवा टोलीको यो आजको शनिबार विशेष भेटघाट कार्यक्रम होइन।
दाउरा उ त्यो तान्नुपर्छ क्या हो, जल्छ।
ल तल पनि हुन्न हुन त मामा क्या भयो, त्यो धार लागेन? गौरीगङ्गा नगरपालिका वडा नम्बर 1 को युवा टोलीको अब खाना खाने कार्यक्रम स्टार्ट भइसकेको छ। सबै भित्र गइसकेका छन्। ऊ त्यहाँ हो हाम्रो खाना खाने। एकजना टोइलेटमा छन्, टोइलेटमा आउँदैछन्। अब त्यसो नभनौँ होइन, यसो यसो बनाउनु हुँदैन यार मामा यार, हजुर पनि यार खाली भएर जुम गरौँ क्या मामा। आज मैले त जुम गरी भित्र पनि देखाउने छु, यो अलिक कमजोर छ क्या। ल अब लगभग हाम्रो उता मासु पाकिसकेको छ, अनि यता कुर्सी पनि भित्र बाटेगडाका अध्यक्षको हुन्। अनि अब सबै ल कुर्सी लगेर हाम्रो भित्र गएर अब लगभग अब हाम्रो खाना खाने तयारी छ। हाम्रा मन्नी दाई हुनुहुन्छ यता, एकदम ह्यान्डसम। मन्नी दाईको म त एकदम बिगेस्ट फ्यान हो दाई होइन, बिगेस्ट फ्यान मेरो दाई हो।
हो।
दाईको भिडियो बनाउनु बाँकी छ। ल दाईको नाम र ठेगाना भनिदिनु त।
मेरो गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 1 लछैयाको।
वडा नम्बर 1 का होनार युवा हाम्रा दाई, एकदम प्रिय युवा होइन। अनि हाम्रो दाई पनि यतै हुनुहुन्छ। अनि अब ल ल ल अब जाउँ त भित्र।
डटम्यानहरू छन् भन न, डटम्यानहरू छन् बाँकी अझ डटम्यानहरू।
हजुर ओ डटम्यानहरू छन्। ल सबै यहाँ तयारी हुँदैछ होइन। हाम्रो अब लगभग हाम्रो तयारी अन्तिम अवस्थामा पुगिसकेको छ। यो यहाँ बस्ने सादा टोली हो के?
सादा टोली नै यतै
खाना उतै नखाउँली क्या त? ऊ खानासँगै रङ्गिन टोली होला। हाम्रो खाना टोली यतै बसौँला नि त, के छ र।
यी बाटागढाको अध्यक्ष हाम्रो
बाटागडा अध्यक्ष हाम्रो अब एकैछिनमा खाना आउँछ, खाना खानका लागि टोली रेडी भइसकेको छ।
नै होइन।
यी नक्सङ्का
एकैछिनमा खाना आउँछ, अब त्यसपछि खानुपर्छ मासु भात। भोक लागेर एकदम आपत भइसकेको छ। सबै मासुलाई हेरिरहेको छन्। अब के गर्नु, हाम्रो मासु यहाँ रेडी हुँदैछ।
मान्छे
यस्तो पिरो भयो यार,
चौकीदारले डाटा
खुर्सानी खाए लास्टै पिरो भयो यार,
काम गर्दैन तिमीलाई थाहा छ।
खुर्सानी क्या गुलियो होला।
लास्टै पिरो भयो।
एक एक गरी सबैले हालेको
मनी एक
ल सर्भिस गर नि त।
भने एक एक बोली त फुटाएन यार।
चार ठाउँमा सर्भिस गर।
ल्याउ ल्याउ।
ल सर्भिस गरिहाल ल।
ल हाम्रो यहाँ कसमौली रेडी भइसकेको छ। लगायत फाइनल्ली हाम्रो भ्लग भिडियो यति नै हो। आज जे होस् भेटघाट कार्यक्रम शनिबार विशेषको हाम्रो यो भेटघाट कार्यक्रम सकियो मासु भात खाएर। अनि सबैजनाले हाम्रो भिडियो कस्तो लाग्छ सुझाव सल्लाहको लागि कमेन्ट गर्न भने नबिर्सनु होला। साथै हाम्रो बोस बाजुरा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्न भने नबिर्सनु होला। धन्यवाद।